मेरो नाम निशा धामी, केदरस्यू गाउँपालिका उपाध्यक्ष, बझाङको उपाध्यक्ष। अनि यो कार्यक्रम चाहिँ सुदूरपश्चिम प्रदेशको हकमा कुरा गर्दाखेरि यो पहिलो एउटा ऐतिहासिक कार्यक्रम जस्तो लागेको छ र एकदमै राम्रो छ भन्नुपर्छ। र यसमा के छ भने विभिन्न लैङ्गिक हिंसाहरू जुन घटिरहेका छन् सुदूरपश्चिम प्रदेशमा, यो कार्यक्रमले एकदमै हामीलाई अगाडि बढाएर लैजान्छ जस्तो लाग्छ। अब हाम्रो गाउँपालिकाको हकमा र एउटा हाम्रो बझाङ जिल्लाकै हकमा के कस्ता घटनाहरू घट्छन् भने लैङ्गिक हिंसा त विभिन्न ठाउँ विभिन्न अवस्थामा घटिरहेकै छन् त। तर अब गाउँपालिकाको कुरा गर्दाखेरि, अब बझाङ जिल्लाको कुरा गर्दाखेरि अब यसमा के छ भने जस्तै छाउपडी प्रथा भयो होइन, अब बालविवाह, बहुविवाह, अनि त्यस पछाडि अब यस्तै छन् घरेलु हिंसाहरू। अब लैङ्गिक हिंसाभित्र पर्ने अब जस्तै श्रीमान श्रीमती यस्ता विभिन्न किसिमका हिंसा मुद्दाहरू छन्। अब यसलाई के गर्ने त भन्दाखेरि अब जस्तै हामीले सुदूरपश्चिम प्रदेशको हकमा कुरा गर्दाखेरि र एउटा बझाङ जिल्ला केदरस्यू गाउँपालिकाको उसमा नि कुरा गर्दाखेरि के छ त भन्दाखेरि जस्तै जनचेतनामूलक पहिलो सर्वप्रथम त जनचेतनामूलक कार्यक्रमहरू गरेर अगाडि बढ्ने, अनि त्यस पछाडि त्यहाँको जनसमुदायलाई यो विभिन्न कार्यक्रमबारे उनीहरूलाई चेतनामूलक कार्यक्रमहरू गरेर अगाडि बढ्ने सोचमा छौँ। अब मन्त्रालयलाई के के सल्लाह दिने त भन्दाखेरि जस्तै विभिन्न किसिमका छन्। एउटा महिला भएर महिलाको क्षेत्रमा काम गर्दाखेरि एउटा गाउँपालिकाको उसमा र एउटा बझाङ जिल्लाकै हकमा काम गर्दाखेरि महिलाहरूलाई अगाडि बढ्नको लागि एकदमै गाह्रो छ। त्यसमा के छ त भन्दाखेरि सर्वप्रथम त अब जुन यो हाम्रो पहिलाको जुन रूढिवादी परम्परा थियो, जुन सोच थियो, त्यसलाई परिवर्तन गर्न एकदमै गाह्रो हुन्छ होइन। अब हामीले मन्त्रालयसँग नि के माग गर्दैछौँ त भनेपछि विभिन्न किसिमको यस्ता कार्यक्रमहरू सकेसम्म अब महिना महिनामा या 2 महिनामा यस्तै कार्यक्रमहरू हामीलाई छलफल यस्तो गोष्ठीहरू, अनि त्यस पछाडि उहाँहरूले नि एउटा जनप्रतिनिधि भइसके पछाडि स्थानीय सरकारलाई मात्रै जिम्मा नदिएर होइन, आफूले पनि हामीहरूसँग एकदमै टाइम दिएर हामीहरूलाई अन्तर्क्रिया गर्ने कार्यक्रमहरू दिए भने अन्त त्यसमा नि हाम्रो एउटा सजिलो हुन्थ्यो। र अर्को कुरा के छ भने विभिन्न जुन यो लक्षित वर्गका कुराहरू छन् अनि त्यो महिला लैङ्गिक हिंसा विरुद्धको यो जुन यो कुराहरू छन्, यस अन्तर्गत विभिन्न उहाँहरूले एउटा यो प्रदेश अहिले सुदूरपश्चिम प्रदेशको धनगढीमा जुन यो कार्यक्रम भइरहेछ यसलाई मात्रै नभएर प्रत्येक जिल्लामा पनि उहाँहरूले गएर एउटा कार्यक्रमहरू यस्तो गर्न पाए भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। बनाउँदै हुनुहुन्छ। प्रदेश र केन्द्रमा के छ भने जुन कानुनहरू बनेको छ अब त्यसलाई अब नबाजी नै गरेर अब स्थानीय सरकारले नै एउटा कानुन बनाएर अगाडि बढिरहेको अवस्था छ होइन। अब त्यसमा के छ त भन्दाखेरि जस्तै लैङ्गिक हिंसा भनेर भन्ने गरिएको छ, त्यो एउटा कुनै व्यक्तिको एउटा घरबाटै नै हामीले आवाज उठाउनुपर्छ कि त्यस्तो जस्तो लैङ्गिक हिंसा हामीले आफूभित्र पनि एउटा जुन हिंसा भइरहेको हुन्छ त्यो हिंसालाई नलुकाएर हामीले बाहिर आउट गर्न सक्यो भने यो लैङ्गिक हिंसा एकदमै कस्तो हुन्छ त भन्दाखेरि त्यो जुन लैङ्गिक हिंसा गर्ने व्यक्ति वा समाज जसलाई पनि हामीले कारवाही गर्न कानुनी कारवाहीमा एउटा ल्याउन सक्यो भने, कानुनको दायरामा ल्याउन सक्यो भने यो चाहिँ अलि बिस्तारै कम हुन्छ जस्तो लाग्छ। अब न्यायिक समितिको संयोजक त भइयो होइन, एउटा नीति तथा कार्यक्रमले त्यो ल्याइदियो एउटा उपाध्यक्ष उपहरूलाई एउटा न्यायिक समितिको जुन न्यायिक समितिको संयोजक भनेर भनेको छ। अब विभिन्न किसिमका मुद्दाहरू आउने गरेको छ र अहिलेसम्म अब हाम्रो बझाङ जिल्लाको एउटा केदरस्यू गाउँपालिकाको हकमा कुरा गर्दाखेरि 35-30वटा केसहरू आछन्। यसो लैङ्गिक हिंसा, अब त्यस पछाडि अनि घरेलु हिंसा यस्तै आछन्। हामीले 27वटा केसहरू चाहिँ हामीले सुल्झाउँदै आइरहेका छौँ। हामीले न्यायिक समिति भनेको एउटा धेरै ठुलो हामीले फौजदारी मुद्दा त हेर्न मिल्दैन, हामीले एउटा न्याय निरूपण गर्ने प्रक्रियामा उनीहरूलाई मेलमिलापको उसमा लगेर हामीले काम गर्दै आइरहेका छौँ। यस्तै छ।